हेलो, हामी चाहिँ यहाँ गाईको अर्ग्यानिक बिउती खाँदैछौँ। हाम्रो बेहुला ए ल साथी, हामीले यसरी रोड पनि बनाइन्छ होइन। यस्तो रोड के हो यो? यो खोला हो कि रोड? माकुरी, मलाई त लास्टै यो सरकार हो कि यो खोइ तरकार हो कि मरकार हो कि? हेलो हाई दर्शक नमस्ते, welcome to my mini vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि ठिक छु। र आजको भ्लगमा तपाईँहरूलाई मैले स्वागत गरिसकेँ। विशेष गरी आजको भ्लग चाहिँ के छ भन्दा चाहिँ तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि थोरै भए थाहा पाइसक्नु होला। हामीले चाहिँ जाँदै थियौँ खोटाङ होइन, घरतर्फ जाँदै थियौँ। यहाँ दाजु बनाइसक्यो र जाने क्रममा चाहिँ यो जहिले पानीले नै रोक्छ कि यही चौतारमा हेर्नुहोस् आनन्दले बसिरहेको छौँ। अब यहाँ निन्द्रा आयो भने एकछिन बाइक साइकल यतै राखेर सुत्नु जान्छौँ होला।
अनि एउटा फोन भेटिएको छ,
भेट्यो फोनमा एकुरी।
फोन भेटिएको छ। कसले 1000 सब्सक्राइब पुऱ्याउ ए सब्सक्राइब सेयर गर्छ त्यो मान्छेले यो फोन फ्रीमा
फ्रीमा फ्रीमा भन्ने कुरो चाहिँ हाम्रो छ है। अब छिटो गर्नु होला बा तपाईँकै पनि पो हुनसक्छ।
सेयर पनि गर्दा हुन्छ।
हुन्छ ल। अब चाहिँ पानी दह्रो आइरहेछ बाहिर। अब हामी चाहिँ यहाँ कुन बेला सुक्छ अनि जान्छौँ। अझ घर जानुपर्ने, घर जानुको एउटै कारण छ, फेरि त्यो चाहिँ पछि तपाईँहरूले थाहा पाउनुहुन्छ किन हामी जाँदैछौँ, किन के कारणले भन्ने है। म भ्लगमा तपाईँहरूलाई देखाउने नै छु। आजको भिडियो स्टार्ट मैले गरिसकेँ, नबनाऊ भन्दा पनि बनाउनु मन लाग्यो। यहाँ आएर चाहिँ म भोजपुरबाट चाहिँ गरिनँ, यहाँ आएर गर्नै सकेँ। हेर्दै जानुहोस्, अब पानी सुक्छ अनि हामी उकालो लाग्छौँ अनि कुन बेला घर पुग्छौँ हेर्दै गर्नु है। हामी चाहिँ अब पानी सुकेपछि तलबाट हिँडियो बसेको ठाउँबाट। अनि यहाँ धेरै माथि नआइपुग्दा यहाँनिर चाहिँ गाउँको साथीहरू भेटाएर बाइकको यसो अवस्था अनि बाटोको कुराकानी गर्दै हामी यहाँ भलाकुसारी गर्दै चाहिँ बसिरहेछौँ। यहाँनिर दह्रो फाँसी हालियो होइन। बाइकको चक्का हेर्नुहुन्छ भने चाहिँ यो मेरो तक्लु पनि यतिको चिल्लो हुँदैन। कपाल काट्दा पनि के हो यहाँ चिल्लो छ त यो त यार। ए आमा, ऊबाट आएको बाइक त्यस्तै छ, खत्तम नै छ बाटो चाहिँ अहिलेको अवस्थामा चाहिँ। अब हेर्दै जानुहोस्, अब कति मर्मत गरेर धोत्रे निस्किनुपर्छ त्यो त अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ एकैछिनपछि। तर यहाँ ऐसेलु पाएछ हौ केटा यार, यसलाई चाहिँ ऐसेलु भन्छ, ऐसेलु गाइज, ए ऐसेलु भन्छ, ऐसेलु।
अर्कोमा जाउँ कि अहिले?
कट्टुमा जानु हुन्छ हौ। अब यहाँबाट चाहिँ हामी उकालो निस्किन्छौँ, अब कुन बेला पुग्छौँ होइन, यस्तै त्यस्तै हो। ल यस्तै हो बाटो चाहिँ यतातिरको होइन। मैले चाहिँ अलिक अगाडि बाइक फाँसाउँदै पुरा यो चाहिँ अहिले आउँदैछ केटा हिँड्दै हिँड्दै। यात्रा कस्तो भइरहेछ हौ राजा?
माकुरी बिजोग छ जिन्दगी।
के भयो, बिजोग छ? के गर्नु, घोडाले यस्तो बाटोमा अब तान्नु गाह्रो छ है। अब कति ठाउँ हिँड्नुपर्ने हो अझै, यो त सुरुवात हुँदैछ भर्खर हामीको। अब अघि चाहिँ पानी आयो, फेरि अहिले चाहिँ म्याद टक्ने दिन पनि घाम लाग्नु खोजिरहेको छ। तर यत्तिकै अब उभ्याउँदै गयो भने त बा अलिअलि मिल्छ कि, अलिअलि हिँड्न चाहिँ पर्दैन कि बा, सुदुखो सुखो। अब पेन्सन हालत यस्तो भइरहेछ, बिजोग छ। ल हेर्दै गर्नु होला, हामीले चाहिँ अलिक माथि निस्क्यौँ। अब बाक्सुरी भन्ने ठाउँ टेक्न बाँकी छ। अब माथितिर हेरौँ के कस्तो छ अवस्थाहरू, हेर्दै हेर्दै जाऊँ। ल ल ल ल ल ल। अनि अब घर गइँदैछ होइन हिँड्दै हिँड्दै।
रागा खाने रागा।
के बाइकमा भन्नु र, अब हिँड्नै पर्छ मरिन्छ। बाइकको अवस्था ढुट्टै भइसक्यो यार, अलिअलि भएको बाइकको के भन्नु क्लोज प्लेट नि जाला जस्तो भइसक्यो, यहाँ टेन्सन लागिसक्यो। तैपनि हामी जाँदैछौँ अब जगाउँदै जगाउँदै। ल हेर्दै गर्नु होला साथीहरू। अब सेरे फ्याफे नै भयो यार यहाँ बाइक यो डिलमा निकाल्नु त आम्मो सानो समस्या परेन त हौ। तल फाँसेर भिडियो गरिदिने मान्छे पनि कोही थिएन। अब चाहिँ हामी बाक्सुरी टेक्न आँटिसक्यौँ। लास्टैकैमा तलमा त यो कालोमा त यहाँ यो ठाउँमा फाँसेको हामीले चाहिँ कम्ती फाँसेन त, मतलब एक ठाउँ लास्ट खराब छ है। त्यहाँदेखि बाक्सुरी चाहिँ निस्किन्छौँ होला लगभग। अनि हेरौँ अब के हुन्छ। ल हेर्दै गर्नु है, अब हामी हिँड्छौँ। टेन्सन छ यस्तो चेक्दैन, प्लात प्लात गइहाल्छ। हे ल हे ल, गाई चट्टारिन्छ, हेलमेट बोकेर हिँड्यो। अब चाहिँ माथि पुऱ्याइराख्ने। तरुनी धनी लै मन भटारिन्छ। के गर्नु साथी हो, बिजोग छ। हाम्रो बाइक चाहिँ तलसम्म ज्यामा थिएछ क्या। अब देख्दै देख्दै छैन हौ, के छ अवस्था यहाँ। ल म जान्छु यहाँ।
हामी चाहिँ लास्टै गलिसक्यौँ अब चाहिँ है। बाटो यस्तो छ, सरकारले कहिले बनाइदिने हो यार,
एमाले सरकार, माओवादी सरकार, काङ्ग्रेस थुक्न गएको।
त्यो सरकार मुजीहरूको काम छैन। अब स्वतन्त्र आउँदैछ, केही आशा छ, आशा बोकेका छौँ हामी जनताहरू।
यहाँ टेन्सन गइसक्यो मोदी।
कस्तो हुँदैछ नि?
ए यहाँ हेर धुलो, हेलमेट सेलमेट लिएन, एकातिर मान्छे एकातिर बाइक एकातिर बसेको।
अझै हाम्रो यात्रा त धेरै छ,
फेरि बाटो हेर्नुपर्छ, बाटो गति उस्तै, रोडको गति उस्तै, दिनको गति उस्तै, म्याकुरी छ उस्तै, सबै सबै मिलायो हामीले यहाँ माथि निस्क्यौँ धोत्रे अब मुनतिर है।
ल भेट्दै गरौँ।
अब हेर्दै जाउँ, अब चाहिँ धोत्रे निस्किनु धेरै छैन। अब बाटोहरू पनि अलिक अप्ठ्यारो अप्ठ्यारो काट्दै गइँदैछ।
त्यहाँनिर एक एक सय 10-10 केजी बाट्ने बोकेर झर्ने हो।
यसले 200 केजी बोक्छ, म त्यसो टोपी सोपी यताउता यो खाक्ला खुक्लु बोकिहाल्छु, त्यहाँदेखि त पुगिहाल्छ हामीले घर। ल हेर्दै गर्नु होला। जङ्गलमाथि निस्क्यौँ हामीले चाहिँ कोही छैन, बाघ भालु लाग्ला जस्तो यसो हेर्दा पनि हेर्नु आमा कालो न कालो जङ्गल च्या।
ल ल ल हेर्दै गर्नु।
ए ल ए ल साथी, हामीले यसरी रोड पनि बनाइन्छ होइन। यस्तो रोड के हो यो? यो खोला हो कि रोड? माकुरी मलाई त लास्टै यो सरकार हो कि यो खोइ तरकार हो कि मरकार हो कि? एमाले सरकार कहाँ हो? काङ्ग्रेस माओवादी म्याकुरीहरू हाम्रो दुःख हेर्दैन तिमीहरू, चोर फटाहरू म्या तक्ने। यस्तो दुःख गर्नु परेको छ होइन हामीले मात्रै होइन, यो बाटो हिँड्ने जतिले पनि यहाँ दुःख पाइरहेको छ क्या। यो हाम्रो मात्रै होइन, अरू ठाउँ ठाउँमा यस्तो दुःख पाउने कति धेरै छ। यस्तो हाम्रो बाटो यस्तो बिजोगलाई चाहिँ मध्यनजर गर्नु पऱ्यो है हजुरहरू। ल स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म पुग्नु पऱ्यो यो।
विशेष गरेर यो टेम्केमा गाउँपालिका होइन,
हो यो चाहिँ हाम्रा यतापट्टिको 4 नम्बरका अलिक अग्रज
सरकारले चाहिँ व्यक्तित्वहरूले
स्थानीय सरकारहरूले हेर्नुपर्ने बाटो हो यो चाहिँ। 1 नम्बरमै पर्छ है यो बिजोग चाहिँ। यसरी चाहिँ अब हामी यस्तो छोरा छोरा अलिक बल मिल्ने बल मिल्ने हिँड्दा ठिकै हो। अब कतिपयले त्यस्तो अब हामी जस्तो मात्रै बल मिल्ने अलिक बल भएको मात्रै हिँड्ने पनि त हुँदैन नि त, बिरामी बोकेर हिँड्नुपर्ने हुन्छ। कोही अलिक अब के शरीरले साथ नदिएको अशक्त अपाङ्गहरू बोकेर हिँड्नुपर्ने, यस्तो बेला अलिक गाह्रो हुन्छ। नभए त अब ठिकै छ।
यहाँ हाम्रो बिजोग के बिजोग मचिने हो है। ल आम्मा, बिजोग त अब यहाँ मचिने हो।
त्यही काट्नु त काट्नु भएको रहेछ, अलिक पहिल्यै गएर काट्नु पर्थ्यो कि।
अलिक पहिला काट्नु पर्थ्यो कि, यस्तो खाँरो छ अनि कसरी त्यो पछि काटेपछि त्यो हुँदै हुँदैन नि। ल अब हामी यहाँबाट तराउँछौँ। राजा यहाँ देखाइदिनुहोस् त, म तराउँछु ल, म रोक्यो भने आइहाल।
यस्तो छ त बाटो, तर जान्छ यसमा चाहिँ ढुङ्गा त हालियो। त्यो उत्तापट्टिबाट लैजा ल। तपाईँहरूले यहाँनिर चाहिँ
ल यार बल्ल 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 यहाँ गाउँ आइपुग्यौँ हामी चाहिँ, ल्याम्म लाएर है। यहाँ गाउँघरमा अब गाउँघरमा आएपछि यस्तै हो, रोडको डिलमा बस्ने, गफ गर्ने, दुःख सुख यताउता भनेर होइन गफ गर्ने हुन्छ हाम्रो चाहिँ गाउँघरमा। ल्याम्म लाएर हामी चाहिँ यहाँ टक्क गफ। हेलो, हामी चाहिँ यहाँ गाईको अर्ग्यानिक बिउती खाँदैछौँ। हाम्रो बेहुली बनायो त्यस्तै हो। अब हामी चाहिँ यहाँनिर टक्क खाँदैछौँ। यता पनि बिबौती, उता चाहिँ मैले चाहिँ यहाँ अर्ग्यानिक अहिलेको आलुको लागि अचार पिस्दै हुनुहुन्छ है। यहाँ आलु नयाँ नयाँ सिजनको फल खानुपर्छ हामीले। बिबौती चाहिँ यो बिबौती हो गाईको अर्ग्यानिक, यहीँ ब्याएको हो घरमा। अनि टक्क हामी यसरी खान्छौँ, बिबौती खाँदैछौँ। अब आलु एकछिनमा पाक्छ, अहिलेको नयाँ सिजनको आलु है यो चाहिँ। फाइनली अब हामीले चाहिँ बाइक साइक राखेर पनि घर निस्क्यौँ। बाइक त्यो तल डाँडामै राख्यो है। अब गाउँघरको चाहिँ यस्तै हो रूप अनुहारहरू। अनि हामीले चाहिँ अब कालो निस्किँदैछौँ घर। अलिक घरदेखि मुनितिर बाइक छोड्नु अन्त पानी पातिरहेको छ। अनि माथिल्लोमा हो गाउँघरको आलु मकै यस्तै भइहालेछ। अब आजको भिडियो चाहिँ मैले यहीँ नै इन्ड गरेँ। तपाईँहरूमा आज म यहाँबाट नै बिदा माग्नुपर्ने हुन्छ र भइ पनि सक्यो। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होला। नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। तपाईँहरू सबैजनालाई म एकै मुष्टमा धन्यवाद अनि thank you so much भन्न चाहन्छु। अनि माया गर्दै गर्नु होला अझै पनि, फेरि अरू भिडियो पनि आउने नै छ। त्यतिन्जेलसम्म तयारी अवस्थामा हेर्नको लागि बसिदिनु होला। यतिन्जेलसम्म हेरेर सबैजना साथ दिनुभयो। फेरि पनि बाई भन्ने म तपाईँको माझबाट छुट्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई गाइज।